सबभन्दा पहिला त म सप्तरङ्गी एचडी टेलिभिजनका सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस लकडाउनको अवधिमा, पिरियडमा पनि यहाँहरू यस लमही आँखा अस्पताल आएर हामीले यस लमही आँखा अस्पतालले सेवाग्राहीहरूलाई पुर्याएका सेवाको विषयमा जानकारी गराउने जुन उद्देश्यले यहाँहरूले जुन अवसर दिनुभएको छ, यहाँहरूको सम्पूर्ण टिमलाई चाहिँ म पुनः धन्यवाद दिन चाहन्छु। विशेष गरेर नेपाल नेत्र ज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत चाहिँ 3वटा आँखा अस्पतालहरू छन् र जसमध्ये चाहिँ राप्ती आँखा अस्पताल, छन्दकाले बाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जमा र लमही आँखा अस्पताल देउखुरीमा चाहिँ यो 3वटा आँखा अस्पताल आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत रहेको छ। सबभन्दा पहिला राप्ती आँखा अस्पतालमा आँखा स्वास्थ्य सेवा कसरी चाहिँ सञ्चालन भयो भन्ने विषयमा म छोटो यहाँलाई जानकारी गराउन चाहन्छु। सन् 1980-81 को पहिलो सर्वेक्षणबाट जब नेपालमा अन्धोपन सर्वेक्षण गरियो, त्यो सर्वेक्षणमा चाहिँ अन्धोपनको समस्या नेपालभरि 0.84% थियो भने राप्तीमा मात्रै 0.87% चाहिँ अन्धोपनको समस्या रहेको त्यतिखेरको तथ्याङ्कले देखाएको थियो। र त्यस पछाडि चाहिँ नेपाल नेत्र ज्योति सङ्घले नेपाल सरकार मार्फत जुन पब्लिक प्राइभेट पार्टनरसिप मोडालिटी अन्तर्गत आँखा स्वास्थ्य सेवा सञ्चालन गर्ने जुन जिम्मेवारी पाएको थियो, विभिन्न निकायहरूसँग समन्वय गरेर, बाह्य दात्री निकायहरूसँग समन्वय गरेर नेपाल नेत्र ज्योति सङ्घले विभिन्न ठाउँहरूमा, विभिन्न जिल्लाहरू, अञ्चलहरूमा चाहिँ आँखा अस्पतालको स्थापना गर्दै आएको थियो। सोही अनुरूप चाहिँ सेती र महाकाली अञ्चल, त्यतिखेर तत्कालीन अञ्चललाई आँखा सेवा पुर्याउने उद्देश्यले नर्वेजियन सरकार नोराड र त्यहाँका स्थानीय गैर सरकारीसँगको सहकार्यमा सेती महाकाली त्यहाँ 1980-81 को सर्वेक्षण पश्चात त्यहाँ गेटा आँखा अस्पतालको स्थापना गरेर त्यहाँ आँखा स्वास्थ्य सेवा सुरु भएको थियो। र यसरी सर्वेक्षण पश्चात जुन राप्तीमा अन्धोपनको समस्या देखिएको थियो, यसलाई चाहिँ त्यो सेवालाई चाहिँ आँखा स्वास्थ्य सेवालाई राप्ती अञ्चलकै 5वटा जिल्लाहरूमा सेवा पुर्याउनको लागि अनि त्यो प्रोग्राम चाहिँ यहाँ एक्सटेन्सन भएको थियो। नर्वेजियन गभर्मेन्ट नोराड र त्यहाँको स्थानीय एनजिओ र नेपाल नेत्र ज्योति सङ्घले यहाँ आजभन्दा करिब करिब 40-42 वर्ष अगाडितिर यो राप्ती आँखा अस्पतालको स्थापना गरेर राप्तीको 5वटै जिल्लाहरूमा चाहिँ आँखा उपचारको सेवा चाहिँ पुर्याउँदै आएको छ। जसअनुसार चाहिँ जुन पहिलो सर्वेक्षण जस्तै सन् 1910मा दोस्रो सर्वेक्षण भएको थियो, त्यो दोस्रो सर्वेक्षणबाट के देखिएको छ भने जुन ब्लाइन्डनेस, जुन यो अन्धोपनको समस्या थियो, त्यो 0.87%बाट झरेर 0.13%मा चाहिँ यो अन्धोपनको समस्या चाहिँ राप्तीमा पनि तल झर्न चाहिँ यसले सफलता चाहिँ प्राप्त गरेको थियो। अर्थात् त्यतिखेर चाहिँ राप्ती आँखा अस्पताल एउटाले रुकुम, रोल्पा, सल्यान, प्युठान र दाङको यी सबै क्षेत्रमा चाहिँ विभिन्न बेला बेलामा चाहिँ त्यतिखेर गाडी घोडा चाहिँ चल्ने अवस्था थिएन। हिँडेरै पनि उहाँहरू दूर दराजमा गएर निःशुल्क आँखा शिविरहरू सञ्चालन गरेर सबै ठाउँमा आँखाको चाहिँ सेवा पहुँचहरू चाहिँ पुर्याएको चाहिँ यो त्यसैको चाहिँ नतिजाले त्यो अन्धोपनको समस्या चाहिँ त्यसरी राप्तीमा चाहिँ घटेर आएको छ। तथापि 0.13%मा झरेर आए तापनि हाम्रो पपुलेसन बढेको कारणले गर्दाखेरि त्यस पछाडि चाहिँ हाम्रो लाइफ एक्सपेक्टेन्सी जुन छ त्यो रेट चाहिँ हाम्रो बढेको कारणले गर्दाखेरि अन्धोपनको समस्या चाहिँ सङ्ख्यामा चाहिँ कमी आएको छैन। अझै पनि चाहिँ यो अहिले यो प्रदेशको जुन अवधारणा पश्चात चाहिँ अहिले चाहिँ जुन अहिले 5 नम्बर प्रदेशकै अवस्था हेर्ने हो भने 2010को तथ्याङ्कको आधारमा चाहिँ हामीले चाहिँ यहाँ मोटामोटी क्यालकुलेसन गर्ने हो भने 30,000 भन्दा बढी चाहिँ अझ हाम्रो चाहिँ क्याट्र्याक्ट ब्याकलग चाहिँ देखिन्छ भने प्रत्येक वर्ष चाहिँ 16,000 भन्दा बढी चाहिँ नयाँ अन्धोपनको चाहिँ समस्याहरू देखिरहेको छ। र यसरी चाहिँ हामीले पछि अब लामो समयसम्म चाहिँ दातृ निकायले चाहिँ हामीलाई सबैलाई थाहा भएको कुरो हो, लामो समयसम्म चाहिँ कसैले पनि चाहिँ यसलाई चाहिँ सपोर्ट लामो समयसम्म गर्दैन। पछि कुनै न कुनै दिन चाहिँ दातृ निकायहरूले चाहिँ तपाईँहरू आफू चाहिँ एउटा चाहिँ सस्टेन भइसकेपछि उनीहरूले बिस्तारै चाहिँ क्रमिक रूपमा आफ्नो यो सबै कुराहरू चाहिँ जिम्मेवारी यहाँको स्थानीय निकायहरूलाई, स्थानीय चाहिँ हाम्रो नेपाल नेत्र ज्योति सङ्घलाई अनि बिस्तारै बुझाएर धेरै आँखा अस्पतालमा सहयोग गर्ने दातृ निकायहरू त्यसरी गएका छन्। र अहिले जुन यो नर्वेजियन जुन एउटा दातृ निकायले हामीलाई सपोर्ट गर्दैछ, बिस्तारै अब नर्वेजियन निकायबाट पनि अब उहाँहरूले चाहिँ हामीलाई तपाईँहरूले अब आफै सस्टेन भएर जानुपर्छ, प्रोग्रामलाई सस्टेन गर्नुपर्छ भन्ने किसिमको चाहिँ उहाँहरूले, तथापि उहाँहरूले अहिले हाम्रो टोटल कस्टको चाहिँ 25 देखि 30% सम्म चाहिँ उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। बिस्तारै उहाँहरूले आफ्नो सपोर्टलाई चाहिँ अब तपाईँहरू नै आफै चाहिँ आफ्नो खुट्टामा उभिएर यो आँखा स्वास्थ्य सेवालाई चाहिँ तपाईँले निरन्तरता दिनुपर्छ भन्ने खालको चाहिँ उहाँहरूले हामीलाई एउटा हिन्ट्स चाहिँ दिइसक्नु भएको अवस्था छ। यसरी चाहिँ हामीले यो आँखा अस्पताल, राप्ती आँखा अस्पताल पछि डोनर नभए तापनि यो क्षेत्रमा यो पाँचवटै जिल्लाहरूमा जुन हाम्रो चाहिँ यो तत्कालीन राप्ती अञ्चल छ र अहिले जुन हामीले सेवा दिइराखेको जिल्लाहरू छ, अहिले चाहिँ अब प्रदेश नम्बर 5 र कर्णाली प्रदेशको सल्यान र अनि पश्चिम रुकुममा, त्यसमा हामीले चाहिँ यो निरन्तर सेवा प्रदान गर्नको लागि चाहिँ हामीले पछि फ्युचर डोनरको रूपमा चाहिँ हामी पनि हाम्रो प्रोग्रामलाई एक्सटेन्सन गरेर कपिलवस्तुको बहादुरगञ्जमा त्यहाँ चाहिँ हामीले आँखा उपचार केन्द्रबाट चाहिँ हामीले अहिले अस्पतालको रूपमा चाहिँ स्थापना गरेर हाम्रो उपचार, हाम्रो यो सेवालाई चाहिँ अगाडि बढाइराखेका छौँ। त्यहाँको स्थानीय दाता छन्द कालेबाबु नारायणी शाह, त्यो अस्पतालको नाम चाहिँ हामीले नामकरण गरेका छौँ। उहाँको चाहिँ मिसेस अझ पनि जीवित हुनुहुन्छ, नारायणी शाहज्यू। उहाँहरूले हामीलाई चाहिँ 17 कट्ठा जग्गा दिएर छन्द कालेबाबु नारायणी आँखा अस्पतालको रूपमा चाहिँ हामीले चाहिँ यो अस्पताल चाहिँ हामीले त्यहाँनिर स्थापना गरेर अहिले हामी त्यहाँको 100 बेड अस्पताल हामीले सञ्चालन गरिरहेका छौँ। त्यस्तै यहाँ लमहीमा चाहिँ लमही नगर विकास समितिबाट यो 25 कट्ठा जग्गा नेपाल नेत्र ज्योति सङ्घलाई भोगचलन बापत चाहिँ यो जग्गा उपलब्ध गराइदिनु भएको छ र यो अहिले जुन संरचना यहाँ लमही नगरमा यो आँखा अस्पतालमा छ, त्यसको संरचना चाहिँ नर्वेजियन संस्थाले नै निर्मित गरेको चाहिँ यो अस्पताल हामी देखिराखेका छौँ। यसरी चाहिँ हामी पछि डोनरले छोडेर गए तापनि बिस्तारै चाहिँ यसलाई चाहिँ सस्टेन गर्दै लानको लागि चाहिँ यो दुईटा आँखा अस्पतालहरू, किन भन्दाखेरि त्यहाँ पनि छन्द कालेबाबु नारायणी आँखा अस्पतालमा पनि म्याक्सिमम् इन्डियन बोर्डरको नजिक भएर म्याक्सिमम् इन्डियन पेसेन्टहरू आउने गर्दछ र त्यो अस्पताल चाहिँ आफैमा चाहिँ सस्टेन छ त्यो, किन भन्दा म्याक्सिमम् चाहिँ इन्डियन पेसेन्टहरूलाई सेवा दिइरहेको छ। त्यहाँको सस्टेन भएको पैसाले चाहिँ हामी त्यो पैसाले यहाँ हाम्रो राप्तीमा हामीले चाहिँ आफ्नो प्रोग्रामहरू सञ्चालन गर्नलाई हामीलाई सहयोग पुर्याइराखेको छ। यो लमही आँखा अस्पताल पनि कोइलावास एकदमै नजिकै छ, 30-32 किलोमिटर यहाँबाट चाहिँ अवस्थित छ। अब यो कालोपत्रे चाहिँ बाटो एक्सटेन्सन चाहिँ भइसकेको छ, बनिसकेको अवस्था छ। हामीले आशा के राखेका छौँ भन्दाखेरि त्यहाँबाट पनि म्याक्सिमम् इन्डियन पेसेन्टहरू आउँछन् र त्यो इन्डियन पेसेन्टहरूलाई चाहिँ हामी प्रायः फ्री गर्दैनौँ। उनीहरू चाहिँ हामीले उनीहरूसँग चाहिँ जुन हाम्रो नियमअनुसारको चाहिँ हाम्रो शुल्क हो, त्यो शुल्क लिएर हामीले सेवा प्रोभाइड गरिराखेको छौँ। त्यहाँबाट आएको पैसाबाट पनि हामीले यो हाम्रो प्रोग्रामलाई चाहिँ हामी यसरी सस्टेन चाहिँ गरेर लाने हाम्रो उद्देश्य अनुसार हामीले दुईवटा अस्पताल चाहिँ राप्तीले एक्सटेन्सन गरेको छ। यो दुईवटा अस्पताल र राप्ती आँखा अस्पताललाई एउटै छानामा चाहिँ हामीले गभर्न गर्नको लागि चाहिँ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज भनेर हामीले चाहिँ नामाङ्करण चाहिँ यो चाहिँ एउटा चाहिँ यो नाम चाहिँ दिएका छौँ। र अब यसको चाहिँ हाम्रो यो प्रोग्रामको नाम नेपाल नेत्र ज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज, यस अन्तर्गत चाहिँ 3वटा आँखा अस्पताल र 5वटा आँखा उपचार केन्द्रहरू चाहिँ सञ्चालित रहेका छन्। र यसरी विगतको कुरा मात्रै हेर्ने हो भने हामीले दिन प्रतिदिन चाहिँ आँखाका समस्याहरू, जुन समस्या चाहिँ एउटा भनौँ अवेरनेसको कारणले गर्दाखेरि पनि सेवाग्राहीहरू अस्पतालसम्म आउने सङ्ख्या चाहिँ वृद्धि भएको छ। गत वर्ष मात्रै चाहिँ हामीले समग्र यो 3टा आँखा अस्पताल र उपचार केन्द्रको चाहिँ यहाँ सङ्ख्या हेर्ने हो भने करिब 2,43,000 भन्दा बढीले जसमध्ये 43% चाहिँ पुरुष थिए र 57% चाहिँ महिलाहरू थिए। उनीहरूले चाहिँ आँखा उपचारको सेवा अस्पतालमा मात्रै आएर चाहिँ प्राप्त गरेका थिए भने त्यसमा चाहिँ निःशुल्क हामीले चाहिँ विभिन्न बेलामा चाहिँ दूरदराजमा गएर हामीले क्याम्पहरू सञ्चालन गरेर जुन हामी सेवा दिइराखेका थियौँ, त्यसबाट पनि हामीले करिब करिब 50,000 भन्दा बढीलाई चाहिँ हामीले निःशुल्क आँखा सेवाहरू त्यसरी हामीले विभिन्न निःशुल्क क्याम्पहरू सञ्चालन गरेर त्यो सेवाहरू दिइराखेका थियौँ भने यसरी अब मोतीबिन्दुको अपरेसन चाहिँ हामीले हेर्दाखेरि गत वर्ष मात्रै हामीले 13,286 जनाको अपरेसन गरेर नयाँ ज्योति चाहिँ हामीले चाहिँ दिन चाहिँ हामी सफल भएका थियौँ, जसमध्ये 43% चाहिँ महिला र 57% चाहिँ करिब करिब चाहिँ हाम्रो महिला र 47% चाहिँ पुरुषहरू चाहिँ यो सङ्ख्यामा यसरी चाहिँ रहेका थिए उपचार प्राप्त गर्नेमा। र यसरी चाहिँ हाम्रो अरू चाहिँ हामीले यसको अपरेसन बाहेक चाहिँ चस्माबाट चाहिँ रिफ्र्याक्टिभ एरर जसलाई भन्छ, न्यून दृष्टि दोष, त्यो चाहिँ दोषलाई चाहिँ हामीले चाहिँ चस्माबाट पनि करेक्सन गरेर भिजनहरू चाहिँ हामीले चाहिँ करेक्सन गरेका थियौँ, जसमध्ये चाहिँ 18,000 भन्दा बढीले चाहिँ त्यो सेवा प्राप्त गरेर चाहिँ नयाँ भिजन अथवा चाहिँ दृष्टि दोषलाई चाहिँ हामीले न्यूनीकरण गरेका थियौँ। यसरी र हामीले चाहिँ यो आँखा उपचारको सेवा बाहेक अरू चाहिँ हामीले जस्तो आँखा स्वास्थ्य बेसिक जसलाई चाहिँ हामीले आधारभूत आँखा स्वास्थ्य तालिम भन्छौँ, त्यो हामीले विभिन्न व्यक्तिहरूलाई विभिन्न समूहहरूलाई चाहिँ हामीले प्रदान गर्ने गर्छौँ प्रत्येक वर्ष। र गएको वर्ष पनि हामीले चाहिँ करिब करिब चाहिँ 425 जनाभन्दा बढी विभिन्न स्वास्थ्यकर्मी भए, अनि चाहिँ भोलिन्टियर्स भए, अनि त्यस पछाडि चाहिँ राजनीतिक कर्मीहरू भए, अनि मिडियाकर्मीहरू भए, उहाँहरूलाई चाहिँ हामीले यो आधारभूत आँखा स्वास्थ्य शिक्षा चाहिँ तालिम हामीले सञ्चालन गरेका थियौँ। यसरी हामीले 2019 को डिसेम्बरसम्म चाहिँ हामीले जुन सेवा उपलब्ध गराएका थियौँ र त्यस्तै 2020 को लागि पनि अझ बढी चाहिँ हामीले सेवा उपलब्ध गराउने हाम्रो चाहिँ लक्ष्य रहेको थियो, जसमध्ये चाहिँ हामीले विगतको 3 महिनाको र अनि त्यस पछाडि कोरोना यो कोभिड-19 सुरु भइसकेको पछि 3 महिनाको लागि तुलना समयलाई चाहिँ हामीले चाहिँ दाँजेर हेर्ने हो भने पहिलो 3 महिना जनवरी, फेब्रुअरी र मिड मार्चसम्म चाहिँ हामीले लगभग लगभग चाहिँ हामीले 21% भन्दा बढी जुन हाम्रो टार्गेट थियो त्यो टार्गेट हामीले एचिभ गरेका थियौँ। जसरी जसमध्ये चाहिँ हामीले 53,000 भन्दा बढीलाई चाहिँ हामीले आँखाको सेवा उपलब्ध गराइसकेका थियौँ। त्यस्तै 56,000 भन्दा बढीलाई चाहिँ हामीले चाहिँ निःशुल्क आँखा शिविरहरू गरेर चाहिँ त्यो हामीले चाहिँ त्यो टार्गेट चाहिँ एचिभ गरेका थियौँ। हाम्रो 18% चाहिँ हाम्रो टार्गेट एचिभ भइसकेको थियो। त्यस्तै अब यो हामीले चाहिँ अहिले शल्यक्रियाको क्षेत्रमा चाहिँ हामीले टार्गेट गरे अनुसारको 25% अर्थात् 4,000 भन्दा बढीलाई चाहिँ हामीले अपरेसन चाहिँ गरेर हाम्रो टार्गेट एचिभ गरिसकेका थियौँ। यो आँखाको सेवा मात्रै सेवा बाहेक हामीले कानको पनि सेवा हामीले राप्तीमा भयो, त्यस पछाडि चाहिँ लमहीमा भयो, अनि बहादुरगञ्जमा हामीले चाहिँ प्रोभाइड गरिराखेका छौँ। त्यसमा पनि हामीले करिब करिब चाहिँ कानको चाहिँ सेवामा हामीले लगभग चाहिँ हामीले यसलाई चाहिँ हेर्ने हो भने 24% भन्दा बढी चाहिँ हामी त्यो टार्गेट चाहिँ हाम्रो एचिभ भइसकेको थियो जनवरीदेखिको मिड मार्चसम्म।
नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एचडी। यस टेलिभिजनमा तपाईँहरूले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ।
त्यो मिड मार्चबाट जब कोभिड-19 चाहिँ जब नेपालमा चाहिँ मात्रै नभएर विश्वव्यापी रूपमा चाहिँ यसले चाहिँ जुन एउटा आक्रान्त रूप लियो, यसले जुन भनौँ लकडाउनको सिचुएसनसम्म पुर्यायो, त्यसले गर्दाखेरि यहाँ त्यो पिरियडलाई हामीले हेर्ने हो भने त्यतिखेर चाहिँ बिरामीहरू बाहिर निक्लिन सकेनन् अनि मान्छेहरूको चहलपहल कम भयो, अस्पतालमा चाहिँ आउने बिरामीहरू पनि एकदमै कम भए, जसमध्ये चाहिँ हामीले जुन हाम्रो चाहिँ 18% पुगिसकेको चाहिँ हामीले जुन हाम्रो लक्ष्य थियो त्यो लक्ष्य चाहिँ एकदमै चाहिँ घटेर हामीले जम्मा चाहिँ 5% मात्रै चाहिँ हाम्रो ओपिडी सेवा चाहिँ हामीले चाहिँ एचिभ गर्न सक्यौँ यो लकडाउनको पिरियडमा भने। सर्जरीमा चाहिँ हामीले मोतीबिन्दुको सर्जरी एउटा पनि हामीले गर्न सकेनौँ, जुन पहिला हाम्रो 3 महिनामा चाहिँ 24% करिब हाम्रो एचिभमेन्ट थियो, त्यो घटेर चाहिँ तपाईँको जम्मा चाहिँ हामीले चाहिँ त्यो एकदमै निलै भयो। त्यसमा चाहिँ हामीले बिचमा यो मार्च, अप्रिल, मे, जुनसम्म चाहिँ हामीले चाहिँ सर्जरी गर्न नै सकेनौँ। तर हामीले क्लिनिकल सर्भिस चाहिँ हामीले प्रोभाइड नगरे पनि, हाम्रो क्लिनिकल सर्भिसमा चाहिँ हामीले त्यसलाई प्रोभाइड दिन नसके पनि अथवा चाहिँ सेवाग्राहीले चाहिँ सेवा लिन आउन नसके तापनि म्यानेजमेन्टको पक्षबाट चाहिँ हामीले यो पिरियडमा चाहिँ धेरै कुराहरू चाहिँ हामीले हामीले सञ्चालन गरेका छौँ। जसमध्ये चाहिँ हामीले एउटा यो कोभिड-19 सुरु हुने बित्तिकै चाहिँ हामीले एउटा चाहिँ यो सुरक्षाको विभिन्न जस्तो नेपाल सरकारले गाइडेड गरेका सुरक्षाका विभिन्न उपायहरू जस्तो कि सेनिटाइजेसन अनि हेल्प डेस्कका कुराहरू अनि त्यस पछाडि चाहिँ ज्वरो नाप्ने कुराहरू, हेल्प डेस्क चाहिँ राखेर चाहिँ अनि सेवा दिने कुराहरूको स्थापना चाहिँ हामी गरेर त्यो सेवा प्रवाह गर्नेतिरको व्यवस्थापन हामी मिलायौँ। त्यस पछाडि चाहिँ अस्पताल, तिनवटै अस्पतालमा हामीले टास्क फोर्स कमिटी जसले चाहिँ हाम्रो डे टु डे चाहिँ र विकली चाहिँ हाम्रो चाहिँ भर्चुअल मिटिङबाट चाहिँ त्यो टास्क फोर्स कमिटीको मिटिङ चाहिँ हामी मार्फत अब हाम्रो कस्तो अवस्था भइरहेछ, सेक्युरिटीको सिस्टमहरूलाई चाहिँ हामीले कसरी मेन्टेन गरिरहेछौँ भन्ने विषयमा चाहिँ हामीले त्यतातिर चाहिँ हामी बढी चाहिँ हामी एकदमै व्यस्त रह्यौँ। त्यस्तै चाहिँ अनि हामीले यसलाई चाहिँ अझ व्यवस्थित गर्नको लागि चाहिँ हामीले एउटा म्यानुअल पनि डेभलप गऱ्यौँ। यो कोभिड-19 को सङ्क्रमणको रोकथाम तथा जोखिमलाई न्यूनीकरण गरी आँखा उपचारको सेवालाई कसरी प्रभाव गर्ने भन्ने चाहिँ हामीले म्यानुअल नै डेभलप गऱ्यौँ र तिनवटै अस्पताल र उपचार केन्द्रहरूमा यो म्यानुअल अनुसार चाहिँ हामी चाहिँ सेवा दिनुपर्छ भनेर त्यसलाई डेभलप गरेर हामीले इम्प्लिमेन्ट गऱ्यौँ। त्यतिखेरको यो बिचमा यो पिरियडमा भने हामीले अरू चाहिँ तिनवटै अस्पतालमा चाहिँ का कर्मचारीहरूलाई चाहिँ एक दिनको चाहिँ हामीले फरक फरक मितिमा तिनवटै अस्पतालमा चाहिँ त्यो अवेरनेस प्रोग्राम चाहिँ र ट्रेनिङ जस्तै, किन भन्दाखेरि हामीले कसरी चाहिँ बिरामीलाई ट्रिट गर्ने, उपचार पद्धति कसरी गर्ने, काउन्सिलिङ कसरी गर्ने, बिरामीको अनि त्यो सोसल डिस्टेन्सिङ कसरी मेन्टेन गर्न लगाउने भन्ने कुराहरू सुरुमा चाहिँ हामीले त्यसरी तिनवटै अस्पतालमा चाहिँ इन्टरनल ट्रेनिङको म्यानेज गरेर हामी त्यो व्यवस्थापनतिर लाग्यौँ भने त्यस पछाडि चाहिँ अरू हामीले छुट्टै हामीले चाहिँ यो बिचमा चाहिँ जसरी हामीले चाहिँ विभिन्न निकायबाट चाहिँ जस्तो हामीले चाहिँ जुन एउटा कोअर्डिनेसनको पाटो थियो त्यो कोअर्डिनेसनलाई चाहिँ हामीले त्यसलाई अझ मजबुत र अझ चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाएर लिएर जाने भन्ने विषयमा हामी विभिन्न समयमा हामी भर्चुअल मिटिङबाट पर्सनली पनि कुनै चाहिँ पोसिबल हुन्छ भने त्यो ठाउँमा गएर पनि हामी त्यहाँ गऱ्यौँ। र यसरी हेर्ने हो भने चाहिँ अब यतातिर हामीले जुन हाम्रो सङ्घीयबाट चाहिँ सङ्घीय चाहिँ हाम्रो माननीयज्यूबाट चाहिँ को सहयोगबाट जस्तो लमहीकै अस्पतालको हकमा चाहिँ माननीय मेटमणि चौधरीज्यूको र उहाँको टिमको सहयोगबाट जुन हामीलाई स्टाफ क्वार्टरको लागि यो आर्थिक वर्षमा चाहिँ हामीलाई 50 लाख चाहिँ एलोकेट गरिएको थियो। हामीले यो बन्दाबन्दीको पिरियडमा पनि हामीले आफ्नो यो प्रोग्रामलाई चाहिँ सुरक्षित साथ चाहिँ रहेर त्यस पछाडि चाहिँ त्यो मेन्टेन गर्दै हामीले त्यो चाहिँ हाम्रो चाहिँ असाढ मसान्तमा सक्नुपर्ने जुन हामीलाई टार्गेट थियो त्यो हामीले चाहिँ सकेर हामीले स्टाफ क्वार्टरको जुन हामीलाई जिम्मा दिएको थियो त्यो पनि हामीले कम्प्लिट गऱ्यौँ। त्यस्तै तुलसीपुरमा चाहिँ वार्ड भवनको तुलसीपुर उपमहानगरपालिकाका मेयरज्यूबाट जुन हामीलाई चाहिँ सहयोग प्राप्त भएको थियो त्यो पनि हामीले चाहिँ समयमै असाढ मसान्तसम्ममै समयभित्र नै हामीले चाहिँ त्यो निर्माण काम सम्पन्न गरेर हामीले आफ्नो काम चाहिँ जिम्मेवारीहरू सम्पन्न गऱ्यौँ। यो मात्रै नभएर हामी यही पिरियडमा चाहिँ हामी फेरि हाम्रो छन्दकाले बाबु नारायणी आँखा अस्पताल बहादुरगञ्ज गएर त्यहाँका माननीय अभिषेक प्रताप शाहज्यूसँग चाहिँ हामी पटक पटक छलफलबाट चाहिँ हामी त्यो छलफल गऱ्यौँ र त्यहाँ पनि उहाँले चाहिँ स्टाफ क्वार्टरको लागि यो आर्थिक वर्षमा 50 लाख चाहिँ म दिन्छु भन्ने कमिटमेन्ट चाहिँ गर्नुभएको छ। यसरी हामी एउटा चाहिँ फन्ड चाहिँ जेनेरेट गऱ्यौँ भने सबभन्दा चाहिँ हामीले एउटा चाहिँ ठुलो उपलब्धि त अझ जुन प्रदेश सरकारबाट चाहिँ हामीलाई राप्तीको लागि चाहिँ 30 लाख अनि लमहीको लागि 20 लाख अनि बहादुरगञ्जको लागि 20 लाख करिब 70 लाख चाहिँ उपकरण खरिदको लागि जुन उहाँहरूले चाहिँ हामीलाई प्रोभाइड गर्नुभएको थियो। बहादुरगञ्जको बाहेक राप्ती र अनि लमहीको चाहिँ हामीले चाहिँ त्यो सामान बेलैमा हाम्रो चाहिँ असाढ मसान्तभित्रै र अलिकति एक्सटेन्सन गर्नुभयो उहाँले र त्यसलाई चाहिँ हामीले बिचमा चाहिँ के भयो भन्दाखेरि यो बन्दाबन्दीको कारणले गर्दाखेरि इन्टरनेसनल फ्लाइटहरू चाहिँ सबै क्यान्सल भएको अवस्था थियो र तर यो बिचमा चाहिँ हामी एउटा टेन्डरको प्रोसेसलाई चाहिँ हामी काठमाडौँ नै गएर अनि त्यो टेन्डरको प्रोसेसलाई पुरा गरेर सबै प्रक्रियाहरू पुरा गरिसकेपछि पनि हामीले एग्रिमेन्ट गरिसकेपछि पनि सामान ल्याउने बेलामा चाहिँ हामीलाई यस्तो अप्ठ्यारो परिदियो, इन्टरनेसनल फ्लाइट चाहिँ नभएको कारणले गर्दाखेरि अनि असाढ मसान्तभित्र चाहिँ आउनुपर्ने सामान चाहिँ हाम्रो चाहिँ त्यो ठ्याक्कै असाढ मसान्तमै आउन सकेन। त्यसलाई हामीले फेरि रिक्वेस्ट गऱ्यौँ प्रदेशमा चाहिँ, उहाँहरूले चाहिँ त्यसलाई मध्यनजर गरेर सामान काठमाडौँबाट यहाँसम्म आउनको लागि चाहिँ हामीले जुन साउनको पहिलो हप्ता नै हामीले चाहिँ यो राप्ती र अनि लमहीको सामान मगाएर जुन एउटा चाहिँ हामीले काम गऱ्यौँ यो बन्दाबन्दीको, यदि हामीले यो सबै चाहिँ सबैबाट चाहिँ आफ्नो क्षेत्रमा नलागेको भएदेखि त्यो सामान हामीले ल्याउन सक्थेनौँ। तर बहादुरगञ्जको हकमा अझ पनि चाहिँ हाम्रो किन भन्दाखेरि त्यो इन्टरनेसनल फ्लाइट चाहिँ ढिलो भएको कारणले गर्दाखेरि जुन समय चाहिँ हामीलाई दिएको थियो मन्त्रालयले त्यो समयमा चाहिँ सामान अहिले काठमाडौँमा आइसकेको छ, तर उसले दिएको समयभन्दा चाहिँ पछि आयो, किन त्यो फ्लाइटको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि बहादुरगञ्जको चाहिँ हामीले ल्याउन सक्ने अवस्था चाहिँ अझ बनिरहेको छैन। त्यही पनि हामी चाहिँ माननीय मुख्यमन्त्रीज्यू समक्ष हामी अनुरोध गर्न हामी चाहिँ एउटा टिम चाहिँ यो अब यो चाहिँ लकडाउन तत्काल खोलेपछि हामीलाई उहाँलाई अनुरोध गर्न हामी जाने हाम्रो सरसल्लाह भइराखेको छ। किनभने चाहिँ यो पिरियडमा गर्दाखेरि चाहिँ हामीले सामान आइसकेको थियो, यो इन्टरनेसनल फ्लाइटले गर्दाखेरि चाहिँ सामान चाहिँ भनेको बेलामा आउन सकेन। यसलाई हामी अनुरोध गर्ने पक्षमा छौँ। यसरी हामीले धेरै प्रयासहरूबाट चाहिँ हामीले जुन मन्त्रालयबाट चाहिँ सामाजिक विकास मन्त्रालयबाट प्रदेश सरकारबाट चाहिँ जुन हामीलाई सहयोग प्राप्त भएको थियो हामीले त्यसलाई एउटा चाहिँ यो पिरियडमा पनि हामीले यसरी चाहिँ सफल भयौँ। र अर्को चाहिँ हामी अहिले भर्खरै चाहिँ तुलसीपुर उपमहानगरपालिकाका मेयर साहबज्यूले हाम्रो चाहिँ घनश्याम पाण्डेज्यूले उहाँले चाहिँ हामीलाई चाहिँ यो ओपिडी भवनको कम्प्लिट चाहिँ कामको लागि लागत सहभागितामा उहाँले जुन एउटा अवसर दिनुभएको छ उहाँहरूलाई हामी एकदमै चाहिँ धन्यवाद दिन चाहन्छौँ। उहाँले जुन त्यहाँको विकासको लागि जुन एउटा अग्रसरता र जुन उत्सुकता देखाउनु भएको छ वास्तवमा हामीलाई त्यसले धेरै ऊर्जाहरू थपिदिएको छ। यो पिरियडमै गरेका कामहरू चाहिँ हामीले यसरी बन्दाबन्दीको कारण भए तापनि हामी एउटा चाहिँ भनौँ अस्पताल परिसरभित्रै अथवा अफिसभित्रै हामी बसेका छैनौँ। हामी विभिन्न यो पिचमा चाहिँ हामी हिँडेर हाम्रो चाहिँ सभापतिज्यूहरू, हाम्रो म्यानेजमेन्टका टिमहरू अनि हाम्रो सबै चाहिँ चिकित्सक चाहिँ हाम्रो जिम्मेवारी चिकित्सक चाहिँ डाक्टर साहबहरू हामी आफ्नो क्षेत्रमा चाहिँ हामी यसरी लागिराखेका छौँ, यसरी गरिराखेका छौँ। यो बन्दाबन्दीले गर्दाखेरि अहिले हामीलाई कस्तो अप्ठ्यारो परेको छ भने यो अब हाम्रो यो यसलाई चाहिँ हामीले सेवा पनि दिनुपर्ने अवस्था छ र सेवा जस्तो म लमहीको चाहिँ कुरा गर्न पर्दाखेरि हाम्रो जुन अहिले भवन जुन छ त्यो ओपिडी भवन हो। हाम्रो यो मास्टर प्लान अनुसार हामीले अहिले चाहिँ बिरामीको चाप मुताबिक यसलाई बिस्तारै क्रमिक रूपमा चाहिँ विकास गर्दै जाउँला भन्ने हिसाबले चाहिँ हामीले यसलाई फुल फ्लेज अस्पताल तिनटै फ्लोरमा चाहिँ तल चाहिँ वार्ड, माथि ओपिडी र त्योभन्दा माथि चाहिँ ओटीको रूपमा चाहिँ चलाएर आइराखेका थियौँ। त्यतिखेर हिजो हाम्रो चाहिँ अब 100 जना बिरामी चाहिँ आउँथ्यो भने 100 जनालाई चाहिँ हाम्रो पेसेन्ट वेटिङ टाइम पनि एकदम कम थियो, छिटो छरितो हामीले सेवा दिइराखेका थियौँ भने अब अहिले चाहिँ हाम्रो चाहिँ अब जम्मा 3200 स्क्वायर फिट छ ओपिडी, अब 300 देखि 350 बिरामी चाहिँ एकैचोटि आउने हो भने एक स्क्वायर फिटमा चाहिँ 15 जनाभन्दा बढी चाहिँ बिरामीहरू बाध्यतावश चाहिँ त्यहाँ उभिनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो इन्फ्रास्ट्रक्चरको कमीले गर्दाखेरि हामीले अहिले जुन सेवा यसको चाहिँ जुन हाम्रो सोच राखेका थियौँ यसलाई चाहिँ अझ बढी चाहिँ राम्रो तरिकाले अझ छिटो छरितो चाहिँ दिने जुन सेवा हाम्रो सोच थियो त्यसलाई अझ हामी फुलफिल गर्न सकिराखेका छैनौँ। तर राप्तीको हकमा चाहिँ अब हामीले त्यहाँ अहिले ओपिडी भवन ग्राउन्ड फ्लोर चाहिँ लगभग कम्प्लिट भइसकेको अवस्था छ। त्यहाँ चाहिँ त्योबाट चाहिँ हामी चाहिँ अब छिटै नै हामी चाहिँ त्यहाँबाट सेवा सञ्चालन गर्ने चाहिँ हामी सोचमा लागेका छौँ। त्यो भइदियो भने फेरि राप्तीमा पनि हामीले जसरी चाहिँ अझ हामीले चाहिँ अलिकता पेसेन्ट वेटिङ टाइमलाई चाहिँ घटाएर अनि हाम्रो थप अरू चाहिँ सुविधाहरू चाहिँ ल्याएर त्यहाँ नयाँ किसिमको चाहिँ सेवाहरू चाहिँ अझ हामीले चाहिँ सञ्चालन गर्न सक्ने अवस्था रहेको छ। त्यस्तै बहादुरगञ्जमा चाहिँ हामीले चाहिँ अहिले वार्ड भवनबाट चाहिँ हामीले त्यहाँ तल वार्ड माथि ओटीबाट चाहिँ त्यो कम्प्लिट गरेर चाहिँ हामीले सञ्चालन गरेको अवस्था छ। त्यसमा अहिले हामीलाई यो लकडाउनको पिरियडमा चाहिँ त्यो अस्पताललाई चाहिँ बढी प्रभाव परेको छ। किनभने हाम्रो यो रेभेन्यूको सोर्स भनेको इन्डियन पेसेन्ट थियो, त्यो इन्डियन चाहिँ अहिले बोर्डर सिल भएको कारणले गर्दाखेरि कोभिडले गर्दाखेरि त्यहाँबाट बिरामीहरू आउनु पाएको छैन अनि त्यसले गर्दाखेरि त्यहाँको चाहिँ रेभेन्यू जेनेरेट हुनलाई चाहिँ हामीलाई धेरै चाहिँ गाह्रो भएको छ। जसले गर्दाखेरि चाहिँ हामीले यसको सस्टेनको लागि चाहिँ लङ टर्म यदि राज्यले पनि चाहिँ यसलाई चाहिँ सहयोग नगर्ने, राज्यको ले चाहिँ कुनै पक्षबाट चाहिँ यसलाई चाहिँ यसको आर्थिक चाहिँ विकासमा चाहिँ सहयोग नपुर्याउने हो भने चाहिँ यसले आफ्नो रिसोर्स मात्रै जेनेरेट गरेर यसले जुन अहिलेको रफ्तारमा चाहिँ जसरी चाहिँ सेवाहरू दिइराखेको छ त्यो सेवा चाहिँ निरन्तरता दिनको लागि चाहिँ धेरै नै च्यालेन्जेसहरू चाहिँ आइपर्न सक्छ। यसको विषयमा हामी म्यानेजमेन्ट टिमहरू भयो अनि भलिन्टियर्सहरू भयो अनि त्यस पछाडि चाहिँ हाम्रो राजनीतिज्ञज्यूहरूसँग चाहिँ हामी यसलाई चाहिँ सरसल्लाह बेला बेला चाहिँ हामी गरिराखेका छौँ। विभिन्न निकायमा हामी चाहिँ रिक्वेस्ट पनि गरिराखेका छौँ र यसरी हामीले लकडाउनको पिरियडमा धेरै कामहरू म्यानेजमेन्ट पक्षबाट चाहिँ हामीले गरेका छौँ र आशा गरौँ अब यो लकडाउन खोल्ने बित्तिकै पेसेन्ट किन भन्दाखेरि धेरै टाढा गएको छैन, आँखाको सेवा चाहिँ लिनुपर्ने अवस्था भएकै छ र एकैचोटि चाहिँ त्यो भिडभाडहरू चाहिँ अस्पतालमा चाहिँ आउने सम्भावना धेरै देखिन्छ। हामीले चाहिँ अब चाहिँ पेसेन्टहरूलाई पनि के रिक्वेस्ट गरेका छौँ भने अब धेरै हामी सूचना मार्फत पनि यो सन्देश दिउँला। हामी अब टेलिफोनबाट चाहिँ नाम दर्ता गरेर अस्पतालमा सेवा लिन आउने हामी वातावरण पनि बनाउला, किनभने एकैचोटि चाहिँ अस्पतालमा चाहिँ आउँदाखेरि अनि यो जुन फिजिकल डिस्टेन्स हो त्यो कायम नहुने र त्यस फिजिकल डिस्टेन्स कायम गर्नको लागि चाहिँ हामीले अहिले एउटा वेटिङ एरिया चाहिँ तोकेका छौँ। त्यो वेटिङ एरियामा चाहिँ बिरामी बाहेक बिरामीका कुरुवाहरू चाहिँ त्यहाँ बसाल्ने र बिरामीहरूलाई मात्रै यदि चाहिँ जानुपर्ने आवश्यकता बाहेक बिरामीहरू मात्रै भित्र गइदिने र भित्र पनि हामीले चाहिँ एकपटकमा चाहिँ 30 जनासम्म चाहिँ हामीले भित्र पसाल्ने र हामीले 3वटा जाँच्ने कोठाहरूको कक्ष पनि हामीले व्यवस्थापन गरेका छौँ। किनभने त्यो 30वटा पहिला चाहिँ एउटै जाँच्ने कक्ष थियो, त्यो जाँच्ने कक्षमा चाहिँ 30 जना मान्छेले कभर गरेर चाहिँ बस्नु पर्थ्यो भने अहिले हामीले चाहिँ 3टा कोठा चाहिँ हामीले जाँच्ने कोठा बनाएको छौँ, जसमध्ये चाहिँ एउटा कोठामा चाहिँ 10 जना, अर्कोमा 10 जना, अर्कोमा 10 जना। त्यसरी गर्दाखेरि बिरामीले पनि छिटो छरितो चाहिँ सेवा पाए र सोसल र यो फिजिकल डिस्टेन्स पनि कायम भयो। त्यसले गर्दाखेरि हामीले त्यो सोचले हामीले त्यहाँ इन्टरनल म्यानेजमेन्ट पनि गरेका छौँ। त्यसको लागि चाहिँ म विशेष चाहिँ लमही नगरपालिकाका वडा नम्बर 1 का सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। उहाँले एउटा कक्षको लागि चाहिँ आँखा जाँच्ने मसिन चाहिँ उहाँले चाहिँ उपलब्ध गराइदिनु भएको छ। भर्खर मात्रै चाहिँ राप्ती गाउँपालिकाले पनि हामीलाई दिने प्रतिबद्धता गर्नुभएको छ एउटा मसिन चाहिँ। यसरी हामी चाहिँ जतिवटा चाहिँ हामी कोठामा चाहिँ अलग अलग मसिन जाँचेर हामीले त्यो सुविधा दिन सक्यौँ, त्यति नै हामीले सेवा ग्राहीलाई स्तरीय छिटो छरितो सेवाहरू दिन सक्छौँ। यसरी हामी यो सोचमा चाहिँ यसलाई अझ स्तरीय, अझ चाहिँ छिटो छरितो, अझ गुणस्तरीय, अझ चाहिँ सेवाहरू जस्तो अहिले हामीलाई चाहिँ अहिले भौतिक चाहिँ पूर्वाधारकै कमीले गर्दाखेरि एउटा कोठामा चाहिँ हामीले दुई तिनवटा मसिनहरू चाहिँ एउटै कोठामा राख्नु परेको छ। याग लेजर पनि त्यहीँ छ, ग्रिन लेजर पनि त्यहीँ छ। अस्ति भर्खर हामीले फन्डस क्यामेरा चाहिँ किनेका छौँ, त्यो फन्डस क्यामेरा पनि त्यहीँ छ। किनभने हामीसँग कोठा अभावको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले म्यानेज गर्न सकिरहेका छैनौँ। हामी चाहिँ यसलाई चाहिँ यसमा निरन्तर हाम्रो मान्यज्यूहरू समक्ष हामी चाहिँ यसलाई अनुरोध गरिरहेका छौँ। उहाँहरूले पनि हामीलाई प्रतिबद्धता गर्नुभएको छ र त्यो चाहिँ प्रतिबद्धता अनुसार यदि हामी चाहिँ यसलाई इन्फ्रास्ट्रक्चरलाई अलिकति व्यवस्थित गर्न सक्यौँ भने अझ हामीले चाहिँ यो अझ यो क्षेत्रलाई चाहिँ भनौँ न यसमा चाहिँ अझ हामीले आँखाको यो सेवालाई अझ विस्तार गरेर लान सक्छौँ। त्यस्तै तुलसीपुरमा चाहिँ हामी त्यसरी नै लागिरहेका छौँ। विभिन्न चाहिँ हामीले निकायहरूमा चाहिँ यसलाई अब तुरुन्तै अब हामीले ओटीको चाहिँ त्यहाँ निर्माणको लागि विभिन्न निकायहरूसँग चाहिँ हामीले प्रपोजल लेखेर त्यसको ड्रइङहरू बनाएर हामी प्रस्तुत गरिरहेका छौँ। राज्यसँग चाहिँ हामीले त्यो प्रपोजलहरू पेस गरिरहेका छौँ। यसरी यसको स्तरलाई बढाउनको लागि चाहिँ हाम्रो तर्फबाट चाहिँ हामीले कसरी यसलाई चाहिँ राम्रो गर्न सकिन्छ, कसरी हामीले चाहिँ यसको सेवा सुविधालाई चाहिँ बढाउन सकिन्छ र बिरामीलाई चाहिँ हामी कसरी वेटिङ टाइम कम गरेर सेवा चाहिँ बढी राम्रो दिन सकिन्छ भन्ने सबैको चाहिँ हाम्रो चाहिँ यसमा ध्यान छ भन्दै म आफ्नो भनाइलाई यहीँ जुन अवसर दिनुभयो धन्यवाद सहित म अब यहीँ अन्त गर्छु। हस्, धन्यवाद।